भिडियो क्लिप जोड्न चाहेँ तपाईँहरूलाई। आज निकै चाँडै नै गुरुहरूको आगमन भएको छ। यहाँ गुरुहरूको आगमन,
बत्तीहरू तयारी गर्दै गर्दा त्यहाँ अहिले भर्खर नारियलको आवश्यक पर्दैन माताजीहरू। त्यहाँ बत्तीलाई।
गुरुहरूको सम्मान हुँदैछ। गुरुहरूको आगमन भएको पनि तपाईँहरूलाई जानकारी गुरुहरूको सम्मान, घाम ताप्ने कार्यक्रम रहेको सम्मान रहेको पनि म जानकारी भिडियो जोड्न चाहेँ। आज हाम्रो धन धान्य चलको सातौँ दिन पनि यतिकै भिड रहेको तपाईँलाई जानकारी म गराउन चाहन्छु। बुवा हजुर कहाँदेखि आउनुभयो?
म पाँदीदेखि।
पाँदीदेखि आउनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद छ। हजुर कहाँदेखि आउनुभयो? कुण्डलीदेखि आउनुभएको छ। आज पनि निकै भिडभाड रहेको अवस्था छ। हजुरहरू उहाँहरूले तपाईँले भजनसहित आउनुभएको छ। कहाँदेखि आउनुभयो? पाँदीबाट आउनुभएको छ उहाँहरू। आज पनि विशेष दिन रहेको छ धान धान्य चलको। हजुर चेमीदेखि आउनुभएको छ आमाहरू। आज धान धान्य चलको सातौँ दिन उहाँहरू पनि यस धान्य चलमा सहयोगमा जोडिनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज पनि निकै बाक्लो उपस्थित रहेको छ। यो सातौँ दिनको भिडियो हो। हाम्रो भोलि साङ्गता कार्यक्रम रहेको छ। आज लक्षपति कार्यक्रमले गर्दाखेरि पनि होला निकै भक्तजनहरूको निकै बाक्लो उपस्थित रहेको म जानकारी गराउन चाहेँ। नमस्कार, म फेरि भिडियो जोड्न चाहेँ। यहाँ हुनुहुन्छ रानीवन होमस्टे भारसेदेखि आउनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद सहयोग गर्न चाहन्छु। आज भिडै निकै जोडिएको छ। ल रानीवन होमस्टेको हुनुहुन्छ यहाँहरू, उहाँहरूको म सानो एउटा फोटो क्लिप लिँदैछु।
जितेन्द्रियं बुद्धिमतां नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणाशनं नमामि हरिं परम्।
रानीवन होमस्टे भारसेबाट आउनुभएको छ। हाम्रो सत्यवती 8 भारसेदेखि आउनुभएको छ। उहाँहरूको रानीवन होमस्टेबाट आउनुभएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद।
ॐ श्री हरये नमः। साम्ब सदा शिवाय नमः।
खैरेनी अनलाइन हेर्दै गर्नुहोला। यहाँ पनि धान लिएर आउँदै हुनुहुन्छ हाम्रो सत्यवती 6 बरबोटबाट। तपाईँलाई म जोड्न चाहेँ भिडियोमा, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। पछाडि बोकेर आउँदै हुनुहुन्छ धान धान्य चलको स्वागतको लागि बसिरहनु भएको छ। उहाँहरूले पनि स्वागत गरिरहनु भएको छ। फुल माला टिकोले स्वागत गरिरहनु भएको छ। यहाँ हाम्रो हुनुहुन्छ स्वागतको लागि बस्नु भएको छ। टिका फुल अबिर लिएर स्वागतको लागि बसिरहनु भएको छ। आज पनि निकै भिडभाड भएको अवस्था छ। बुढी आमा हुनुहुन्छ, उहाँले डोराएर आइसक्नु भएको छ। हजुर हजुर कहाँदेखि आउनुभयो आमा? आमा कहाँदेखि आउनुभयो?
पिपल नेतादेखि।
पिपल नेटादेखि आउनुभएको छ। कति वर्ष कि हुनुभयो
6 साल के अरे, 6 साल के अरे।
हजुर? ए 6 साले आमा हुनुहुन्छ, पिपल नेटादेखि आउनुभएको छ दर्शन गर्नलाई। ल उहाँलाई पनि धेरै धेरै स्वागत छ खैरेनी अनलाइनमा। ल टिका लगाइदिनु हुनुहुन्छ। राधे राधे भन्दै हुनुहुन्छ। सबैजनाले राधे राधे भनिदिनु होला। कमेन्टमा पनि राधे राधे लेखिदिनु होला। हस्त विमल गेवाली पनि हुनुहुन्छ, स्वागतको लागि बसिरहनु भएको छ। सन्दीप गेवाली, सागर गेवाली पनि हुनुहुन्छ। हाम्रो यो सम्मान कार्यक्रम गरिरहनु भएको छ, उहाँले सम्मान गरिरहनु भएको छ। म सानो भिडियो पनि जोड्न चाहन्छु। हाम्रो राजु पाण्डे पनि आउनु भएको छ अहिले होइन, सम्मानको लागि नै हुनुहुन्छ। उहाँलाई पनि म एउटा क्लिक गर्न चाहेँ।
हामी पनि गौरवान्वित हुनेछौँ जहाँ धेरैका गुरु ऋषि वंशहरू आफ्नो परम्परा संस्कृति संस्कृति परम्परालाई बाँच्नुपर्छ, वैदिक धर्मलाई संरक्षण गर्नुपर्छ भनेर दिलो ज्ञान दिने भक्तहरूको यहाँ आगमन भइरहेको छ, कल्पवासीहरूको आगमन भयो।
म भिडियोमा जोड्न चाहेँ। यहाँ हुनुहुन्छ चिरञ्जीवी गेवाली, कालिदास भण्डारी। यो हाम्रो धान सङ्कलनमा हुनुहुन्छ। उहाँले धान बिक्री पनि गर्नुभएको छ र आएको नामहरू लेखिरहनु भएको छ। तपाईँहरूलाई पनि यो सानो म जानकारी लिएर आएँ।
यो दृश्यले कतै स्वर्गका देवताहरू पनि यही किनारमा।
नमस्कार, म भिडियो जोड्न चाहेँ। यहाँ हजुर कहाँदेखि? आप्चौरदेखि आउनुभएको होइन? आप्चौरबाट आउनुभएको छ। आज ग्रुप हुनुहुन्छ र धान धान्यचलको लागि आप्चौरदेखि आउनुभएको छ। आज मुसिकोट नगरपालिका आप्चौरदेखि
रहेको छ। यसले यो सन्देश पनि दिइरहेको छ।
आउनुभएको छ।
नेपाल हिन्दू राष्ट्र लेखेर कायम देखेर कायम भएको छ।
हजुर नमस्कार है, नमस्कार।
यसमा दुई मत छैन। यो आस्था र जुन एउटा विश्वास हो, त्यसमा कसैले केही लेखेर कतै कहीँ गएर एउटा कागजमा लेखेर नेपाल हिन्दू राष्ट्र नै हो र हिजो पनि थियो र आज पनि हिन्दू हुनेमा कुनै पनि यहाँ शङ्का छैन।
अर्घले आमा हुनुहुन्छ सागा के अरे खैरिनबाट, यो हाम्रो खैरिनदेखि आउनुभएको छ। ल हाम्रो खैरिन बजारबाट आउनु, नमस्कार। ल आउनु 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 आउनु, ल जानु जानु।
यसैले
हजुर नमस्कार, कहाँदेखि आउनुभएको?
हाम्रो हिन्दू राष्ट्र मेटाउन सक्ने छैन।
कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभयो? यहीँका हुनुहुन्छ। ल त्यसो भए ल यसो बाटो छोडिदिनु होला है। ल हस् त।